पहिलो हडताल हामी देशैभरिको सबै बस स्टपमा एकैचोटि एउटै समयमा 1 घन्टा मात्रै ठप्प गर्नेछौँ। पहिलो, त्यसले दिनभरि सवारी साधनमा आवागमन गर्ने सबैलाई डिस्टर्ब गर्ने छैन। 1 घन्टाका लागि हरेक चोकमा हामी रोकिदिनेछौँ, जहाँ आएका बसहरू हुन्छन् त्यहीँ रोकिनेछ। तर हामीले मिति घोषणा गरेका छैनौँ। मैले चरणबद्ध रूपमा कार्यक्रमको प्रकृति बताइरहेको छु। यसपछि पनि सम्बोधन भएन भने हामी देशैभरिको सबै बन्द गर्नेछौँ। त्यसपछि भएन भने हामी सडक यातायात मात्र होइन, हामी विद्यालयहरूलाई छुँदैनौँ। आवश्यक परेछ भने विद्यालय, सरकारी कार्यालय लगायत सबै बन्द गर्ने हाम्रा क्रमशः अल्टिमेटमहरू जुन दिएका हुन्छौँ त्यसलाई अनदेखा गरियो भने त्यो चरणमा जानेछ। त्यसपछिको आन्दोलन सडक यातायात मात्र होइन, हवाई सेवाको पनि हडताल हुनेछ। हामीले यो वर्कआउट गरिरहेछौँ, प्रकृति बताइरहेको छौँ। यो पश्चात पनि भएन भने राज संस्थाका समर्थकहरूले आन्दोलन गर्न सक्दैनन्। यिनीहरूको सडकमा हिजो हामीले गरे जस्तो देशका लागि मर्न तयार छौँ भन्ने यहाँ छैनन्, यिनीहरू सुखसयलवालाहरू हुन् भन्ने जे भाष्य थियो त्यो तिनकुनेको घटनादेखि अन्त्य भयो। देशैभरिका साथीहरूलाई विचलित नहुन आह्वान गर्छु। सफल हुनका लागि दुईटा मात्रै शर्त हुन्छ, त्यो दुईटा शर्त यहाँ पुरा भइसकेको छ। पहिलो शर्त, जब निर्दोष नागरिकको रगत जमिनमा झर्छ त्यो आन्दोलन सफल भएरै छोड्छ। असफल भएको अहिलेसम्म इतिहासमा कुनै पनि उदाहरण छैन। यो सफल हुन्छ। देशले निर्दोष नागरिकको रगत यसरी बगेको र अन्याय गरेको योजना बनाएर सरकारको प्रमुखले नागरिकको हत्या गर्न निर्देशन दिएको सहन सक्दैन।
प्रश्न जोडेँ। जस्तो कि दुर्गा प्रसाईले केही समय अगाडि उहाँको अभिव्यक्तिमा मलाई सुईमा मार्ने खोजिएको थियो तिनकुनेमा, मेरो कानको नजिकैबाट बन्दुक गएको पनि मैले जानकारी पाएको थिएँ भन्ने छ, गोली गएको। अब खासमा त्यो तिनकुनेमा उहाँलाई मार्नै लागेको थियो भने अहिले तपाईँले भनेअनुसार प्रहरीले सामान खोज्दै उहाँलाई नाकाहरू पार गरेको भन्दा त्यो त अलिकति हास्यास्पद भएन?
एकदम हास्यास्पद भयो। एकातर्फ प्रधानमन्त्री स्वयंले युद्ध लड्नका लागि मात्रै प्रयोग हुने इन्सास लगायतका हतियार पठाउनु भयो। किन? प्रधानमन्त्रीका लागि चाहिँ एकतर्फी युद्ध हुँदै थियो त्यहाँ, अहिलेको सत्ताका लागि एकतर्फी युद्ध हुँदै थियो। उहाँहरूले युद्धको रूपमा लिनुभएको थियो यसलाई, हामीले बडा शान्तिपूर्ण रूपमा लिएका थियौँ। यो कुरा त्यहाँ हत्या गरेर फर्किनु भनेर केपी ओलीले भन्नुभएको छ। बाघले झम्टिए जस्तो भनेको बाघले कति बेला शिकार आइपुग्छ भनेर लुकेर बस्छ, फटाफट आउँदैन। अनि त्यसपछि बाघले झम्टिनु भनेको मार्नु नै हो, होइन र? भनेपछि केपी ओलीज्यूले त्यहाँ मान्छे मारेर आउनलाई निर्देशन दिनुभएको थियो। यो बाहेक यसको केही अर्थ लाग्छ? एउटा र हतियार उहाँले जुन ढङ्गले प्रयोग गर्नुभयो हत्या गर्ने उद्देश्य थियो। अब यो सबै कुरा तपाईँको चाहिँ तल्लो दर्जाका भनिएका सुरक्षाकर्मीहरूलाई थाहा हुँदैन। यसको प्रमाण दिन्छु। दरबारमा 7 वाममोर्चा र नेपाली कङ्ग्रेसको सहमति भएपछि बहुदलीय व्यवस्था सुरु भएको, पञ्चायती व्यवस्था खारेज भएको सहमतिमा हस्ताक्षर भयो अनि बहुदलीय व्यवस्था अन्त्य भयो। यो सधैँभरि 10:55मा रेडियो नेपालबाट समाचार आउँथ्यो। त्यो दिन 11:26 आयो। अघि मैले 55 भनेको छु, सरी। यो समाचार आएको पनि त्यति बेला कर्फ्यू लागेको थियो, सडकमा सैनिकहरू हुनुहुन्थ्यो। समाचार आएको र पञ्चायती व्यवस्था अन्त्य भएको, आन्दोलन रोकिएको भन्ने सहमति भएको कुरा कर्फ्यूमा सडकमा बसेका सैनिकहरूलाई थाहा भयो। अनि खुसियालीमा सबै मान्छे बाहिर निस्किए सहमति भयो भनेर। र 46 सालको आन्दोलनमा सबैभन्दा धेरै त्यही रात मान्छे मारिएका छन्, त्यही रात, किनभने सडकमा भएका मान्छेलाई थाहा भएन।
अथवा सडकमा भएका सैनिकहरूलाई, प्रहरीलाई थाहा भएन। कर्फ्यू छ, किन एक्कासी बाहिर निस्के भनेर गोली हानेको थियो। अब के प्रमाणित भयो भने केपी ओलीज्यूको निर्देशन त मार्ने नै थियो, यो प्रमाणित छ। बालाजुका मान्छेहरूलाई रिङ रोडमा खुट्टा नटेकी तिनकुने आउनु भनियो, बुढानीलकण्ठका मान्छेहरूलाई त्यसो भनियो। सबैतिरबाट रोके पनि एउटा मात्रै पालिका भक्तपुर तर्फबाट तिनकुने आइपुगेका नागरिकहरूको सङ्ख्या विदेशी दलालहरूको भ्रिकुटी मण्डपमा भइरहेको कार्यक्रमको भन्दा कैयौँ गुणा ठुलो भयो। यसपछि सरकार सुरुमै अत्तालिएर व्यक्तिका घरहरू माथि चढेर त्यहाँबाट गोली हान्दै गरेको दृश्य यहाँहरूले देख्नुभयो होला। व्यक्तिका घरभित्र प्रवेश गरेर त्यहाँबाट अश्रु ग्यास प्रहार गरेको अब प्रमाणित हुन बाँकी छैन। ती घरधनीले सरकारले आएर जबरजस्ती अर्काको निजी सम्पत्तिभित्र प्रवेश गरेर षड्यन्त्रमूलक ढङ्गले त्यहाँबाट प्रहार गरेपछि अनि आन्दोलनमा संलग्नहरूले पनि ढुङ्गा हाने, अरू केपी ओली लगायतका तर्फबाट पठाइएका त्यही बाघले झम्टिए जस्तो झम्टिनुहोस् भनेर निर्देशन दिइएका व्यक्तिहरूले त्यहाँ आतताईपूर्ण प्रहार सहन नसकेपछि पनि अरू आन्दोलनकारीहरूले पनि ढुङ्गा प्रहार गरेपछि मेरो घरमा सरकारको कारणले क्षति भएको भनेर मिडियालाई बताएपछि उहाँलाई पनि आएर ती पार्टीका कार्यकर्ताहरूले धम्की दिएको पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ। केही समय अघि त्यहाँ अश्रु ग्यास प्रहार गरिने, त्यहाँ गोली चल्ने, कर्फ्यू लाग्ने पनि प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभएको थियो। उहाँले यो योजना बनाउनु भएको थियो, सरकारले यो योजना बनाएको थियो। त्यो प्रमाणित हुन अब कति पनि कुनै पनि कारणले बाँकी छैन। तथ्यले, प्रमाणले, उहाँका अभिव्यक्तिले र घटनाले यो प्रमाणित भयो कि यो केपी ओली, उहाँको नेतृत्वको सरकार र गणतन्त्रवादीहरूले गराएका हुन्। यो अब प्रमाणितै भइसक्यो। संसारमा यो एउटा यस्तो ऐतिहासिक क्षण थियो जहाँ आन्दोलनको औपचारिक रूपमा संयुक्त जनआन्दोलन समितिले कार्यक्रमै घोषणा नगरी, आन्दोलन सुरु नै नगरी सरकारले सके जति सबै शक्ति प्रयोग गर्यो, सेना प्रयोग गर्यो। योजनाबद्ध ढङ्गले सरकारले त्यहाँ, केपी ओलीले त्यहाँ हिंसा भड्काएर हतियार चलाएर मान्छे मार्ने उहाँको प्लान थियो। त्यसो त हत्या नै पेसा भएका मान्छेहरू सरकारमा छन् र उहाँहरूले यति गर्दा पनि सरकारले तोकिदिएको स्थानमा राष्ट्रगान आँखा चिम्लेर छातीमा हात राखेर गाइरहेको नागरिकलाई जसले गोली हान्छ, जसले अश्रु ग्यास हान्छ, त्यो विदेशी हुन सक्छ, नेपाली हुन सक्दैन। त्यो आदेश दिने नेपाली हुन सक्दैन, ऊ नेपाली होइन। र विदेशी दलालहरूले हाम्रो देशको राष्ट्रगान गाइरहेको बेला विदेशीका दलालहरूले अश्रु ग्यास प्रहार गरे। यसको पाप मात्र लाग्ने छैन, दण्ड पनि बेहोर्नु पर्नेछ र त्यो चाँडै उहाँहरूले त्यो दण्ड प्राप्त गर्नुहुनेछ। एक एक हिसाब इतिहासले यो देशले, यो देशको राष्ट्रगान गाइरहेको बेलामा, जुनसुकै राष्ट्रगान होस्, त्यो विद्यमान रहेको बेलामा राष्ट्रगान हुन्छ। त्यो राष्ट्रगान गाइरहेको बेलामा नेपाली नागरिकको छातीबाट रगत यो भूमिमा बगेको छ। राष्ट्रगान गाउनेहरूलाई नेपाली सेनाले छानी छानी त्यसरी रोकेर जसले अश्रु ग्यास हान्यो त्यसलाई गोली हान्नुपर्छ। नेपाली सेनाले, सेनाको कर्तव्य त्यो। राष्ट्रगान गाउँदै गरेको बेलामा सुन्ने सुरक्षाकर्मी र अरूले पनि सतर्क बनेर ठिङ्ग उभिनुपर्छ। तर हाम्रो राष्ट्रगानलाई गोली हान्न आदेश दिने, अश्रु ग्यास हान्न आदेश दिने यो विदेशीहरूको सरकार हो, अब कुनै प्रमाणित हुन जरुरी छैन। यसैले यसमा अन्तर्राष्ट्रिय मानवाधिकार समुदायको ध्यानाकर्षण हुनुपर्छ। हामीले यसका लागि पहल सुरु गरेका छौँ। मानवाधिकार आयोगले एउटा सानो वक्तव्य जारी गरेर झारा टार्ने काम गरेको छ। हाम्रा साथीहरू अहिले पनि धेरै परिवारबाट कहाँ राखिएको छ थाहा छैन, बेपत्ता हुनुभयो भनेर 78 जना बेपत्ता पारिएको हामीलाई संयुक्त जनआन्दोलन समितिलाई खबर छ। हामीले आन्दोलन सुरु गरेकै छैनौँ अनि विदेशी दलाल मिडियाहरूले आन्दोलन सेलायो भन्ने भ्रम फिजाए। आन्दोलन, त्यसमा पनि जनआन्दोलनको अहिलेसम्म घोषणा भयो, जनआन्दोलनको श्रृङ्खलाबद्ध कार्यक्रम सार्वजनिक भयो भन्ने कुनै समाचार यहाँहरूले यो प्रसारण गर्नुभएको छ र? हामीले आन्दोलनको कार्यक्रमै घोषणा गरेको छैन। पत्रकार सम्मेलन गरेर संयुक्त जनआन्दोलन समितिले त्यो आन्दोलनको कार्यक्रम घोषणा गर्छ। एयरपोर्टमा भएको आन्दोलन थिएन, त्यसपछि आन्दोलन सेलायो भनेर प्रतिक्रियावादीका चाकरी गर्ने मिडियाहरूले भने। त्यो त राजाको स्वागत मात्रै थियो, आन्दोलन थियो र? तीन कुनेमा अभियानको तर्फबाट पो त आन्दोलन संयुक्त जनआन्दोलन समितिको तर्फबाट होइन, आन्दोलनको कार्यक्रम घोषणा होइन, अवधारणा मात्रै सार्वजनिक गर्ने काम थियो। त्यो ब्यानरमा देख्नुभयो होला, अवधारणाको घोषणा गर्ने हो, त्यो आन्दोलन थिएन। तर यति धेरै आत्तीय प्रतिक्रियावादी विदेशी दलाल सत्ता जसले सम्पूर्ण शक्ति एकै दिन प्रयोग गर्न बाध्य भयो। अब यसले के देखाएको छ भने आन्दोलन अहिलेसम्म सुरु भएको छैन। आन्दोलनको चरणबद्ध कार्यक्रमहरू हामी घोषणा गर्छौँ। यी चरणबद्ध कार्यक्रमहरू आन्दोलनको घोषणा गर्ने क्रममा सबैभन्दा पहिला हामी आन्दोलनको श्रृङ्खलाबद्ध कार्यक्रम पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्छौँ। हामी हरेक जिल्लाका सिडिओ कार्यालयमा घेराउ गरेर त्यहाँबाट केन्द्रीय सरकारलाई जिल्ला देशैभरिका मान्छेको यो आह्वान हो भन्ने वैधानिकता पुरा गर्नका लागि, काठमाडौँमा मात्रै होइन, राष्ट्रिय जनआन्दोलन हो, त्यसैले राष्ट्रभरिबाटै देशैभरिबाट गर्नका लागि सबै जिल्लाका सिडिओ कार्यालयहरूमा हाम्रो ज्ञापन पत्र एकै बेहोराको एकै समयमा एकैचोटि देशैभरि जानेछ। त्यसपछि पनि सम्बोधन भएन भने हामी अकुपाई नारायणहिटी र अकुपाई डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस जुन हुन्छ, जिल्ला प्रशासन कार्यालय लगायत अकुपाई गर्ने कार्यक्रम रहनेछ। र त्यो सँगसँगै साँच्चैको आन्दोलन त घोषणै, अहिलेसम्म आन्दोलन नामको केही पनि घोषणै नभएको अवस्थामा यसो भन्छन् भने पुरै शक्ति लगाएर रोक्नुपर्छ भने रोक्नै नसक्ने गरिकन